हिसाबले यातायातको सुविधा नभएको हुनाले अहिले तत्काल चाहिँ तलै पालिकामै बस्ने भन्ने चाहिँ हाम्रो
सुविधा भोगी भएर पालिकामै बसेका।
सुविधा भन्दा नि काम गर्न असहज नै भयो भन्ने हिसाबले चाहिँ नि यो निर्णय नै गरेको भन्नु।
बनाएर उहाँ फेरि आफूले त्यसको बिल उठाएर फेरि उहाँलाई एप्रुभ गराएर त्यसपछि लेखामा त्यो उपभोक्ता समितिले पठाउनु पर्ने भए हुनाले उहाँहरूको तलमाथि हिँडिराख्नु पर्ने जस्तो पेसा पनि देखिन्छ। तर प्राविधिकहरूलाई उहाँले भने जस्तो साइटमा राखेर काम गर्न चाहिँ एकदम उत्तम हो। यहाँ बस्न नचाहने र राख्न नचाहने दुईटै जो समस्या छ नि, त्यो कुरा चाहिँ तपाईँहरूले के हो गम्भीर समीक्षा गर्नुहोस् है। के हुन्छ
जस्तै वडामा
त्यो तपाईँले साइटमा प्राविधिक समुदाय राख्न चाहँदैन र समुदायले चाहिँ साइटमा बसिदिन्न भन्ने छ नि।
जस्तो
मैले भन्न खोजेको जस्तो तपाईँले यहीँनिर सडक काट्नुभयो भने समुदायको विवादको कुराहरू चाहिँ गाउँपालिकाको जनप्रतिनिधि वडाको जनप्रतिनिधि मिलाउनु होला, तर सडकको एलाइनमेन्ट तलमाथि जाँदाखेरि त यो चाहिँ अलिकति धेरै तलमाथि भयो भन्ने खालको कुरा त गर्नु पर्यो नि।
सडकको अलाइनमेन्टको कुरा चाहिँ जे छ तपाईँहरूले खबरै गर्नु भएन, राति काट्नुभयो या दिउँसो काट्नु हामीले पत्तो पाएनौँ। पत्तो पाएको ठाउँमा जस्तो उता यो कमाउमा पनि त एलाइनमेन्ट सारियो नि त, डाउन गरियो विद्यालयबाट लग्यो, त्यहाँनिर हामीलाई जानकारी भयो, हामीले पद्म सरलाई पठाइदियो, प्रतिनिधि पठाउँछौँ हामीले। यहाँ चाहिँ हामीलाई थाहा भएन पछि तपाईँहरूले दुईवटा टर्निङ नै हो मिटेट गरेर सिधै जोडिदिनु भएछ सडक। त्यो कसको कमजोरी, हाम्रो पनि कमजोरी होला, हामीले पनि अब हामी चाहिँ पानी माथिको ओभानो भनेका छैनौँ। यो विषयमा चाहिँ सम्बन्धित उपभोक्ता समिति, डोजर वा डोजरको जो सञ्चालक भनौँ उहाँहरू लगायतले सबै जवाफदेही हुनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँ सम्पूर्ण अभिभावकज्यूहरू हुनुहुन्छ, भाग्यवश पत्रकारज्यूहरूसँग र गाउँपालिका अध्यक्ष अन्त वडाको वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। यो प्रश्न उठाउने मित्रलाई धन्यवाद। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको गत साल 2079 माघको प्राप्त पत्र अनुसार विद्यालयमा 75% हाजिरी नपुग्ने विद्यार्थीलाई वार्षिक परीक्षामा सहभागी गराउन नपाइने भन्ने पत्र आयो। हाम्रो गाउँ शिक्षा पलाता गाउँ शिक्षा समितिको मिति 2079 माघ 23 गते बसेको बैठकले पनि पलातामा रहेका सामुदायिक विद्यालयमा 75% हाजिरी नपुगेका छात्र छात्राहरूलाई वार्षिक चैत 3 गतेदेखि सञ्चालन हुने वार्षिक परीक्षामा सहभागी नगर्न नगराउन हुन अनुरोध भनेर पठायो। त्यसलाई हामीले त्यो निर्देशनलाई पनि हामीले फलो गर्नै पर्छ। सरकारी निकाय, म पनि एक सरकारी अङ्गको एउटा शिक्षक, सार्वजनिक पद धारण गरेको व्यक्तिको हैसियतले मैले अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समितिको बैठकको आह्वान गरेँ र उहाँहरू आउनुभयो। आउँदा के भन्नुभयो भने, सर अर्को सालदेखि हाजिरी जसरी पनि गराउँला, अहिले साल नपुगेकालाई 10-10% थपेर पनि तपाईँहरूले डाटा मिलाएर विद्यार्थीलाई सहभागी बनाइदिनु पर्यो भन्ने अनुरोध भयो। यहाँ धेरै मान्छेहरू बस्नु भएको मान्छेहरू आउनु भएको छ। त्यस पश्चात हामीले त्यो वार्षिक परीक्षामा विद्यार्थीलाई केही विद्यार्थी छुट्नुभयो, नछुट्नुभयो भन्ने छैन, जसको हाजिरी पुगेन 50% हाजिरी पुगेकालाई पनि सहभागी गराइयो। 25% माथिको निर्देशन पनि अनुसार पालिका निर्देशन गराएँ। मैले पालिकाको हाम्रो शिक्षा शाखा प्रमुख सरलाई भने, सर यसो यसो अनुरोध आयो भने ल ठिकै छ, नभए सर त्यो परीक्षामा सहभागी गराउन गर्नुहोस् भनिसकेपछि हामीले गत सालको त हाजिरी त्यही अनुसार गयो। अहिले साल पनि यो अब 2080 को छात्रवृत्ति वितरण कार्यक्रम सञ्चालन छ, सकिएको छैन। हाम्रो कार्यक्रम सञ्चालनमा छ देउली माविको हकमा। कार्यक्रम सञ्चालनकै सुरुवातमा इनिसिएटिङमै मैले के भने विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घका सम्पूर्ण सदस्य गणपूरक सङ्ख्या पुग्ने गरी भेला बोलाइएको छ। भेलामा के निर्णय भयो भन्नुहुन्छ भने विद्यालयमा जति जनाको हाजिरीका आधारमा छात्रवृत्ति वितरण गर्ने, 81 2 महिना 18 गते बसेको निर्णयले के गर्यो भन्नुहुन्छ भने हाजिरीको आधारमा दिने, बाँकी रहेको पछि विद्यार्थीकै हितका लागि जो बढी अधिकतम हाजिरी हुन्छन् अथवा त्यो विद्यालयलाई सधैँभरि विद्यालय आएर पढाइ लेखाइमा ध्यान दिन्छन् तिनी विद्यार्थीहरूको एउटा कार्यक्रम अथवा के गर्ने भन्ने योजना बन्छ। थोरै बचेको छ, सायद लाग्छ बच्दैन होला धेरै। त्यही हो।
अब यहाँनिर नि सर त्यही कुरा मैले अघि सोध्दै थिएँ, यसो गर्न मिल्ने हो गाउँपालिकाको अध्यक्षज्यू?
नीतिगत हिसाबले त्यो पैसा चाहिँ स्कुलमा गाउँपालिकाबाट स्कुलमा निकास आइसकेपछि स्कुलले त्यो छात्रवृत्ति काटेर हाजिरका आधारमा दिने, अर्को खाजाको पैसा काटेर विद्यार्थीलाई दिने, यस्तो चाहिँ डाइभर्ट गर्न मिल्छ कि मिल्दैन?
यो विशेष गरिकन धेरै ठाउँमा अघिल्लो कार्यकालमा हामीले के देखेका थियौँ भन्नुहुन्छ भने फर्जी विद्यार्थी भर्ना गर्ने र यो दिवा खाजा, त्यसपछि लिएर छात्रवृत्ति लगायतका तपाईँको पैसाहरू जम्मा गर्ने र अन्य प्रयोजनमा खर्च गर्ने अघिल्लो कार्यकालमा भएको देखेका थियौँ। अहिले हामीले के गरेका छौँ भने यथार्थ विद्यार्थीहरूको सङ्ख्या, जति विद्यार्थी स्कुलमा एडमिसन हुनुहुन्छ, दिवा खाजा खाने विद्यार्थी कति हुनुहुन्छ, प्लस तपाईँको छात्रवृत्ति पाउने विद्यार्थी कति हुनुहुन्छ, उहाँहरूको हाजिरको आधार, दिवा खाजा भनेको प्रत्येक दिन एक विद्यार्थीलाई कति भनेको छ, त्यो 20 रुपियाँ है, 20 रुपियाँको दरले हामीले दिने हो। यदि अब्सेन्ट हुनुहुन्छ भने त्यो तपाईँको अब्सेन्ट भएको पैसा काटिन्छ, त्यो स्कुलको खातामा आउँदैन कि माथिबाटै हामीले उहाँले यथार्थ हाजिर पेस गर्नु पर्यो लिस्ट, हामीले त्यही आधारले दिने हो। र अनि स्कुलमा भर्ती के अरे गयल भएको अथवा हाजिर नभएको विद्यार्थीको पनि रकम निकासा गर्ने, दिवा खाजा, त्यस्तो छात्रवृत्ति र स्कुलले तपाईँको मनोमानी ढङ्गले कहाँ खर्च गर्ने भन्ने हुँदैन, त्यो गर्न मिल्दैन। हामीले जति विद्यार्थीको नाममा आएको बजेट छ, उहाँहरू जति हाजिर हुनुहुन्छ, हाजिरको आधारमा मात्रै निकासा हुने हो, त्योभन्दा बढी हामीले तपाईँको विद्यार्थी फर्स्ट दिन वर्ष अथवा शैक्षिक सत्रको पहिलो महिना कति भर्ना हुनुभयो लास्टसम्म त्यो हुबहु पैसा दिनुपर्छ भन्ने हुँदैन, त्यो गर्न पनि हुँदैन।
त्यसको मतलब विद्यालयको प्रधानाध्यापकसँग यो अलिकति उहाँहरूको सोधाइ जो छ नि र गाउँपालिकाको अध्यक्षको भन्नाले तपाईँको विद्यालय व्यवस्थापन समिति अझ खाजाको बजेटको हकमा त विद्यालयमा अनुपस्थित रहेका विद्यार्थीको हकमा उहाँले हाजिरी यतिजना विद्यार्थी हामीसँग खाजा खाए भनेर निकासा ल्याउनु पर्ने हो। त्यसमा पनि तलमाथि गर्न पाउने त्यहाँ काहीँ छाडखाड देखिँदैन। अनि अर्को चाहिँ बरु त्यहाँ के हुनसक्छ भन्नुहुन्छ भने उहाँले जो घटेर कसैलाई कोटेसन दिँदाखेरि घटेर कसैले 20 रुपियाँले खुवाउनु पर्ने थियो भने कसैले तपाईँहरूले प्रतिस्पर्धा गराउँदा म 20 रुपियाँले खुवाउँछु भन्यो भने 30 रुपियाँ थियो भने 10 रुपियाँ त्यो बच्दा त्यो बरु स्कुलले बचाउन सक्ने भयो। अनि उहाँले त्यो पनि विद्यार्थीले यतिले खायो भनेर हाजिरी पेस गरेर गाउँपालिकाले ल्याउनु पर्ने हुन्छ। त्यसमा चाहिँ तलमाथि भएको देखिँदैन। तर छात्रवृत्ति जस्तो चिजमा हामीसँग यतिजना विद्यार्थी जस्तो दलित जेन्डर छात्रवृत्ति होला, यो छात्रवृत्तिमा हामी यतिजनालाई छात्रवृत्ति दिन्छौँ भनेर ल्याइसकेको विषयमा स्कुलको विवेचकको निर्णयले अनि छात्रवृत्ति 600 दिएर 500 काट्ने, 500 दिएर 600 काट्ने गर्न पाइन्छ कि पाइन्न प्रधानाध्यापकज्यू? तपाईँ प्रशासनिक कर्मचारी हो।
यो मैले हाम्रो विभागको निर्णयलाई भन्दा पनि पालिकाले दिएको निर्देशन हाजिरी पेश गरेर बजेट निकासा गरिन्छ। धन्यवाद। छात्रवृत्ति आउँदैन, हाजिरी हालेर बाँडेको भरपाई हालेर मात्रै छात्रवृत्तिको के हुने हो निकासा।
तपाईँले छात्रवृत्ति त के विद्यार्थी हाजिरै भएन भने त्यसको त्यो छात्रवृत्तिको क्याटेगोरी नै पुग्दैन होइन? त्यो नदिनुहोस्, ल्याउँदै नमाग्दै नमाग्नुहोस्, तर त्यो विद्यार्थीको नाममा छात्रवृत्ति तपाईँले काहीँ न काहीँ त ढाड्दै हुनुहुन्छ नि भने तपाईँले एउटा विद्यार्थी यो जेनदारभित्र पर्छ, यसको अनुशासन राम्रो छ, अर्को छ भनेर 1400 मागेर ल्याएर 800 दिएर चाहिँ पछि हाजिर भएन भन्न मिल्छ र स्कुलमा विवेचकको बैठकमा आएर?
होइन, यस्तो छ। हजुरको प्रश्नका लागि म के भन्न चाहन्छु भने हाजिरी विद्यालयको भएको हाजिरी पहिले चेक भइसकेको हुन्छ, शिक्षा शाखाबाट अनुमति लिएर हामीले विद्यार्थीलाई भर्ना गरेका हुन्छौँ, त्यही हाजिरी पेश गरेर बजेट आउने हो। त्योभन्दा बढी विद्यार्थीहरू हाजिर हुन सक्ने अवस्था 75% गराउन खोजेको हो हामीले। त्योभन्दा अरू खास मलाई लाग्छ कसैले बजेट काटेर कहीँ राखेर अर्को बजेट अन्तर गरिएको छैन।
किन उहाँले त 1400 पाउनु पर्ने चाहिँ 700 मात्रै दिनुभयो, 500 चाहिँ के के गरेर काट्नुभयो स्कुलले भन्नुभएको छ नि, साँचो हो?
जस्तै पराधी लेभल छात्र छात्रालाई अब हाजिरको आधारले दिएपछि तपाईँले एकजना विद्यार्थीलाई 1000 पाउने विद्यार्थीलाई 400 दिएको प्रमाणै छ मसँग। त्यही आधारले त्यो 600 रुपियाँ कहाँ गयो भन्ने कुराहरू चाहिँ उहाँले भन्नुहुन्छ।
यो मैले भने अस्ति हाम्रो 2080 साल 81 साल 2 महिना 18 गते बसेको निर्णयले विद्यार्थी हाजिरी गराउनका लागि केही प्रतिशत त्यस पछाडि गएर हाजिरीका आधारमा अहिले बाँड्ने, हेलो, हाजिरीका आधारमा
तरिकामा हुनुहुन्न। तपाईँ एउटा टिचर हो, विद्यालयको प्रशासन सम्हालेको व्यक्ति हो, उहाँहरू सेवाग्राही हो। एउटा प्रश्न तपाईँले गर्न नै पाउनुहुन्न। अर्को तपाईँले सपोज तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्, त्यसो भए म तपाईँलाई प्रश्न गर्छु। तपाईँ सुन्नु न, तपाईँ स्कुलमा हाजिर हुनु पर्थ्यो होइन? 365 दिनमा तपाईँले हाजिर हुनुपर्ने पनि दिन तोकिएका छन् नि, त्यो दिन बाहिर तपाईँ हाजिर हुनु भएन। हेड सर यहाँनिर हुनुहुन्छ, हेड सरले कि त स्कुलमा यो टिचर हाजिर नै भएन, 15-20 दिन हाजिर भएन, यो स्कुलमा हाजिर नभएका कारण भनेर कारबाही बढाउनु पर्यो। अनि तपाईँको गाउँपालिकामा उहाँ त 30 दिन हाजिर हुनु भएको भनेर महिनाभरिको तलब ल्याएर अनि स्कुलमा चाहिँ तपाईँको 15 दिनको हाजिर काटेर 15 दिनको दियो भने सक्नुहुन्छ तपाईँ? उहाँले उजुर गर्नुहुन्छ नि होइन? यहाँ त्यही भयो कुरा। तपाईँ अरू गाउँपालिकाले निर्णय गरेको के निर्णय गरेर हामी जान्दैनौँ, तर एउटा विद्यार्थीलाई सपोज धामेकाले एउटा विद्यार्थीको नाममा तपाईँले डकुमेन्ट पुरा गरेर गाउँपालिकाको नामबाट उसको नाममा तपाईँले विद्यालयको खातामा पैसा ल्याइसकेपछि त्यो विद्यालयले पाउनु पर्यो। हाम्रो कुरा हो। तपाईँले बिचमा त्यो बिचौलिया काम चाहिँ गर्न पाइन्न।
बिचमा हेडमास्टरले
तपाईँ 75% विद्यार्थी भयो भने गाउँपालिकामा यो विद्यार्थी 75% हाजिर भएको छ, 75% नै दिनुहोस् हजुर भनेर त्यही 800 ल्याएर 800 दिनुहोस्, त्यसमा अभिभावकको गुनासो होइन। तर तपाईँले के गर्नुभयो भने विद्यालयमा 75% हाजिरलाई 100% बनाउनु भयो, गाउँपालिकाबाट बजेट ल्याउनु भयो, तर 50% देखाउनु भयो, अनि अभिभावकले 500 काट्नुभयो, अनि त्यो कुरा प्रमाण छ भन्नुभयो भने यो कुरालाई सुधार नगरौँ त अब के गरौँ भन्नुहोस् ल। तपाईँले भन्नुहोस् डिसिजन के हुन्छ ल।
यो विशेष गरी यो अन्त बजेट कहीँ पनि जान पाउँदैन र जान पनि हुँदैन, कहीँ पनि गएको छैन। यहाँ विकास अध्यक्षज्यू र वरिष्ठ सदस्यज्यूहरू पनि यहीँ हुनुहुन्छ। त्यसलाई एकचोटि यो छात्र छात्राहरूलाई विद्यालयमा हाजिरी बढाएर पढाइ यो सिकाइ सिप प्रति विद्यार्थीलाई आकर्षण गराउने किसिमको लक्ष्य थियो। त्यो न कोही प्रधानाध्यापकले खान पाउँछ, कोही शिक्षकलाई निजी स्रोतको शिक्षक राख्न पाउँछ, विभेषाले राख्न पाउँदैन। त्योबाट अबका दिनहरूमा विद्यार्थीहरूले विद्यालयमा हाजिरी 75% नपुगे पनि 60% माथि होस् भन्ने लक्ष्यमा लक्षित छ। हाम्रो कार्यक्रम जारी छ। कसैलाई अन्यथा लाग्छ भने त्यसबाट पनि हामी तयार छौँ, त्यो फेरि पनि थपिदिन्छौँ। तर बच्चा बच्चीलाई तपाईँको हाजिरी पुगेन भने वार्षिक परीक्षामा तपाईँहरूको परीक्षा बच्चा छुट्यो भने त्यसका लागि विद्यालय र विद्यालय व्यवस्थापन समिति जवाबदेही हुने छैन। धन्यवाद।
यो विषयमा हामी के गरौँ भन्नुहुन्छ भने मुख्य गरिकन लक्षित कार्यक्रममा आएको एउटा व्यक्तिको नाममा आएको बजेटलाई अतिरिक्त कार्यक्रम यताउतिमा खर्च गर्न हुँदैन। जुन बच्चाको नाममा आएको छ त्यो पैसा फिर्ता दिनु होला। र अर्को कुरा, जो विद्यार्थीहरू एउटा तपाईँले सरहरूले पनि के गरिदिनु होला भने जति दिन विद्यार्थी आउँछ दिवा खाजा त्यही अनुसारको मात्रै निकासा दिने अथवा गर्नु होला। दिवा खाजाको त खास आएको दिन खाजा खाने हो, नआएपछि खाजा खाँदैन होइन, बचिहाल्छ त्यो पैसा।
बचिहाल्छ त्यो, त्यसमा कमेन्ट पनि होइन नि।
र अर्को यो छात्रवृत्तिको जो छ, छात्रवृत्ति तपाईँको जति दिन आउनुभएछ महिनामा छात्रहरू त्यही अनुसारले तपाईँको भुक्तानी दिने, बाँकी तपाईँको पालिकामा फर्काइदिने पैसा, यो विवादै हल हुन्छ। र अर्को कुरा, जो तपाईँको दिवा खाजाको पैसा र त्यसपछि लिएर छात्रवृत्तिको पैसाले शिक्षक अनुदानमा राख्ने भन्ने छ नि, यो हुँदैन, यो गरिया पनि छैन। यदि कोही गरेको छ भने तपाईँहरूले हामीले भन्दा हुन्छ। जस्तै अघिल्लो सरकारले हाम्रो पालिकामा 9वटा वडामा 9वटा स्कुल मावि सञ्चालन गर्ने अनुमति दियो। 9मा तपाईँको पालिका मावि पुला 1, परेतमाला मावि डोरी 2, पालिका मावि छला 3, देउली मावि उखाडी 4, दैनिकर मावि फागोटी 5, दुधेसिल्लो मावि के कृष्णकोट। यी 6वटा माविमा दरबन्दी थिएन। एउटा एसएसडिपी कोटाबाट एकजना टिचरको व्यवस्थापन गरेर क्लास 10 सम्म सञ्चालन गरिएको थियो। तपाईँ हामी सबैलाई थाहा छ, एक टिचरले सबै विषय पढाउनु हुँदैन, उहाँ एउटा विषयको मात्रै विज्ञ हुनुहुन्छ भने एउटा एसएसडिपी कोटाबाट तपाईँको 10 क्लाससम्म पढाउँदाखेरि हाम्रा बच्चाहरूको भविष्य कस्तो भयो होला भन्नुहोस् त। उहाँहरूले के तपाईँको विषयगत अध्ययन गर्नुभयो? अध्यापन गराउने मान्छे छैन, टिचर हुनुहुन्न विषयगत। हामीले त्यसै क्लास बढाएका छौँ। हामी आउँदै गर्दा त्यस्तो लथालिङ्ग एकदम दयनीय अवस्था देखिसकेपछि शिक्षा क्षेत्रमा यो त गर्नु हुँदैन।
यी 6वटा जो मैले माविको नाम दिएँ, यी माविमा 3वटा माविको टिचर, 2वटा निमाविको टिचर, 5वटा टिचर अनिवार्य दिनुपर्छ भनेर 6वटा माविमा 30वटा टिचरको व्यवस्थापन गर्ने।